सित सोधुला सुन्छ लासाको, पढाइ लेखाइमा अब्बल छु, वैज्ञानिक बन्छु नासाको। राजाको हात्ती मैसित सोधुला सुन्छ लासाको, पढाइ लेखाइमा अब्बल छु, वैज्ञानिक बन्छु नासाको। गोरी बाटी चट्टका पल्लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा।
डेमोन्स्ट्रेटिभ क्लास एउटा देखाइदिउँ मोटिभेसनल भन्ने सोचिरहेको थिएँ, त्यो त्यस्तो भएन र मैले देखाउन सकिनँ आज। जै होस्, आउने दिनहरूमा हामी देखाउनेछौँ। हाम्रा नानीहरूलाई आइएएस बनाउनु छ, आइपिएस बनाउनु छ, हाम्रा नानीहरूलाई क्रिम ब्रेन बनाउनु छ, हाम्रा नानीहरूलाई अफिसर बनाउनु छ। यस्तै लक्ष्य उद्देश्य राखेर हरेक क्षेत्रमा हामी काम गर्ने एउटा सङ्कल्प लिएका छौँ र हजुरहरूको साथ हामीलाई चाहिन्छ। र आज मिजोरामले हामीलाई जुन स्वागत गरौँ, यसमा म कुन भाषाले कुन मेरा बोलीले तपाईँहरूलाई म प्रशंसा गरौँ मैले खोजेर पाएको छुइनँ। आज जे होस्, तपाईँहरू यहाँ जति पनि हुनुहुन्छ, एउटा मैले सोचेको छु क्रिम मान्छेहरू हुनुहुन्छ यहाँ। तपाईँहरूले जुन एउटा हाम्रो जुन सेमिनारको रूपमा जुन विषयहरू सुन्दै हुनुहुन्छ, यसमा आत्ममन्थन गरौँ, अलिकति चिन्तन गरौँ, मनन गरौँ, मन्थन गरौँ, जरुरत भयो भने मुण्डन पनि गरौँ, मुण्डन गर्न इच्छा हुन्छ भने अझता कुराहरूलाई मुण्डन पनि गरौँ। र आज हामी एक हौँ, एकताले हामीलाई संसारमा माथि लान्छ। एउटा सलाइको काँटी कसैले भाँच्न मलाई दियो र एउटा दुईटा काँटी म सट्टै भाँच्न सक्छु, 10वटा काँटी एकैचोटि दियो भने म भाँच्न सक्दिनँ। र एकतामा बल हुन्छ, शक्ति हुन्छ। त्यसै कारणले हामीले एक हुनु। आज उत्तर पूर्वाञ्चललाई एउटा सङ्गठन हाम्रो बिचमा थिएन। हाम्रा मिजोराममा एउटा सङ्गठन छ, मिजोराममै सीमित छ, मणिपुरमा छ वहीँ सीमित छ, आसाममा छ वहीँ सीमित छ। त्यस्तो सीमित सङ्गठन होइन। हामी सङ्कल्पबद्ध र एक भएर नर्थ इस्टको 9वटा स्टेट हामी जुट्यौँ भने है त दिल्ली पनि हामी भोलि गएर थर्काउन सक्छौँ, हल्लाउन सक्छौँ। सर्वभारत रूपमा चिनारीले अहिले हामीलाई स्वागत गरेको छ। मलाई भारतका धेरै ठाउँबाट बोलाउँदैछन्, तपाईँ आउनुहोस्, चिनारीमा स्वागत छ, हामी यसमा जोइन गर्दैछौँ। फुर्सद निकालेपछि हामी जरुर जान्छौँ। हरेक उसमा गएर चिनारीको पखेटाहरूलाई हामीहरू फिजाउने कोसिस गर्नेछौँ। र अब म धेरै भन्दिनँ, किनभने यहाँ धेरै वक्ताहरू हुनुहुन्छ। अब।
Chief guest आयो हाम्रो। Chief guest आयो, चिफ गेस्ट। अनि चिफ गेस्ट। को आयो? अब कसले अब चिफ गेस्ट आयो।
भण्डारी, हाम्रो चिनारी उत्तर पूर्व भारतको अध्यक्ष। हालैमा हामीले हाम्रो चिनारी नामक एउटा संस्था जन्माएका छौँ। यसको मुख्य उद्देश्य हाम्रो गरिमामय संस्कृति, भाषा, साहित्य र हाम्रो परम्परालाई रक्षा गर्ने हो र सबै उत्तर पूर्वी भारतमा रहनुभएका गोर्खा नेपालीहरूलाई म अनुरोध गर्दछु कि यस संस्थामा सामेल भई हामीले आफ्नो जातीय अस्तित्व, संस्कृति र भाषालाई बचाऊँ। धन्यवाद, नमस्कार।